खटिआएछु अनि भाग्यवश यहाँ खर्च पनि यहाँ आएपछि उठेर काम गर्नु सजिलो हुन्छ। अब हाम्रो अम्बिका बहिनी मेरो भाउजूले पुरा सघाउनुहुन्छ। आज त म बाहिर पनि गएको थिएँ, भाउजूलाई हिजै सपिङको पैसा टाकटुक दिएर 7 केजी मासु ल्याएर मिठो बनाउनु भएको छ। यहाँ छ हेर्ने हो। होइन, अब यस्तो छ, हार्ड काम छ, मासु नै दिउँ मेरो के। अकबरे अकबरे पनि फेरि धनकुटाकै छ नि, अकबरे खै।
चिउरा।
र बुझ्नेले कसरी बुझ्छ, जो मान्छे चाहिँ पक्का धरानको छ त्यसले चाहिँ सत्य बोल्छ। र सम्पूर्ण सहयोगी दाताहरू जसले आजसम्म हामीलाई सहयोग गरिरहनु भएको छ र नैतिक सपोर्ट गर्ने, भौतिक सपोर्ट गर्ने, आर्थिक सपोर्ट गर्ने, सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई हामी सचेत धराने तर्फबाट हृदयदेखि
हामीले अझै त्यस्तो पैसाले पनि कभर हुन सक्दैन, त्योभन्दा ज्यादाको लगानी थियो कि यहाँनिर।
अथवा भनौँ न, तपाईँले भन्नुभयो एउटा समाचार आएको थियो जसको चाहिँ शीर्षक करोडौँको क्षति भनेको थियो।
करोडौँको क्षति भनेर आएको थियो होइन,
जब चाहिँ रक गार्डन नै समग्रमा नै लगभग 80 लाख जतिमा बनेको, 70-80, त्यो मध्येको पनि एउटा पार्ट भनेको
70-80 लाख हो। त्यसमा अनि पार्क चिल्ड्रेन पार्क हाम्रो त्यहाँ चिल्ड्रेन पार्कमा पनि कम्प्लिटली बनाएको छैन, सानो भाग चाहिँ बनाएको छ होइन।
छैन।
तर ठिकै छ, उहाँहरूले अब यस्तो किसिमको एउटा धरानमा।
क्षतिको आकलन गर्ने नै 2-4 लाख होला होइन त?
म स्याङ्जाबाट चाहिँ एउटा कोसेली लिएर आएको छु। उहाँ हाल स्विजरल्यान्डमा हुनुहुन्छ, माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँ निकै वर्ष स्विजरल्यान्ड बस्नुहुँदो रहेछ, तर धरानमा चाहिँ उहाँले अहिले हामीले गरिरहेको कामहरूलाई चाहिँ उहाँले धेरै फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ र योभन्दा अगाडि निकै ठुलो सहयोग गर्नुभएको छ।
खाजा बाँड्दै हुनुहुन्छ हाम्रो नानाहरू, स्पेसल नानाहरू, सबैको मन मुटुमा बस्न सक्ने हाम्रो नानाहरू हुनुहुन्छ। चिसो चिसो चिसो, तातो तातो तातो, ल ठिक छ है। ल खाजा खाँदै हुनुहुन्छ। बिहान 11 बजीदेखि आएर काम गरेर खाजा खाँदै।
नमस्ते सबैजनालाई। हामी अहिले चाहिँ रक गार्डनका हाम्रो एकदमै यहाँको धरानलाई सचेत बनाउने सचेत नागरिक युवा साथी सचेत धराने समूहसँग म आइपुगेको छु।
सचेत धराने
उहाँहरूको जुन यो काम उहाँहरूलाई चाहिँ संसारभरिबाट हेरिरहनु भएको छ, उहाँहरूको दुःखलाई, उहाँहरूले बनाउनु भएको संरचनालाई म आज चाहिँ अझै धेरै टाढा स्याङ्जा, हाम्रो नेपालको निकै पश्चिम हो स्याङ्जा, स्याङ्जाबाट चाहिँ एउटा कोसेली लिएर आएको छु। उहाँ हाल स्विजरल्यान्डमा हुनुहुन्छ, माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँ निकै वर्ष स्विजरल्यान्ड बस्नुहुँदो रहेछ, तर धरानमा चाहिँ उहाँले अहिले हामीले गरिरहेको कामहरूलाई चाहिँ उहाँले धेरै फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ र योभन्दा अगाडि निकै ठुलो सहयोग गर्नुभएको छ। यो सहयोग चाहिँ आरा धरानको सम्पूर्ण भुइँहरू चाहिँ उहाँले चाहिँ इन्टरलक ब्लक लाएर चाहिँ एकदमै सुन्दर, ब्युटिफुल र सेफ्टी बनाइदिनु भएको छ। लगभग 2 लाख बराबरको उहाँले सहयोग गर्नुभएको छ त्यहाँनिर। अहिले एकदमै राम्रो अवस्थामा छ। त्यसै गरी हाम्रो यो संस्कृति प्रवेश गर्ने गेटैमा सबैभन्दा पहिला उहाँले दुईटा गमला स्पोन्सर गर्नु भइसकेपछि हाम्रो फुलको स्मारक बनाउने लक्ष्य पनि पुरा भएको छ। उहाँको ठुलो योगदान छ, उहाँको सुरु, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज चाहिँ हाम्रो सचेत धराने सचेत ग्रुपलाई चाहिँ यहाँनिर निकै पैसा आएको छ,
धराने समूहलाई
निकै।
निकै। यो उहाँले चाहिँ स्विजरल्यान्डमा मिहिनेत गरेर दुःख गरेर कमाएको पैसा केही इच्छालाई कटाएर उहाँले चाहिँ हामीले पठाइदिनु भएको छ। यो चाहिँ रोजन सर उहाँलाई पुऱ्याइदिनु है भन्नुभएको थियो। मैले यति गर्न सकेँ, उहाँले जे गरे पनि हुन्छ, तर त्यो पूर्ण जुन संरचनालाई अलिकति केही असर गरेछ त्यसमा काम लगाउनु भए हुन्छ, आवश्यक केमा पर्छ त्यो गर्नुहोस् है, उहाँलाई बुझाइदिनु होला भनेर उहाँले 33,000 पठाइदिनु, ए 23,000 पठाइदिनु भएको छ।
त्यही दादा, त्यही
यो म हाम्रो अध्यक्षज्यू, ए लु हो ठिक छ ल।
म दुई शब्द भन्छु।
उहाँले।
नमस्कार, खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हामी सचेत धराने समूह एउटा कर्मशील काममा लागिरहेछौँ, जसले चाहिँ धरानको लागि एउटा सम्पत्ति जोड्न लागि सचेत धराने समूहको एसडिएस रक गार्डन निर्माण गरेका छौँ। र यो निर्माण क्रममा अलिकति दैविक प्रकोप भनौँ बाढी आएर हाम्रो चिल्ड्रेन पार्कको केही अवस्था 25-30% क्षति गरेको अवस्था छ र हामी अहिले निरन्तर श्रम गरिरहेछौँ आदरणीय मेयर खड्कराज साम्पाङज्यूको अगुवाईमा। र आज हामीलाई यसरी नै हाम्रो कामहरू देखेर आज यो दुःखद घटनालाई केही साथ दिनुलाई उहाँले पनि स्विजरल्यान्डमा कर्म गरेर हामीलाई केही रकम पठाउनु भएको छ। म उहाँको नाम ठेगाना हाल्छु। ठेगाना सेती दोभान आदि खोला गाउँपालिका 5 जुक्ले बजार, हाल स्विजरल्यान्ड। श्री माइकल ईश्वर परियार, छोरीहरू मेलिना र समिरा परियार स्विजरल्यान्डबाट हामीलाई रोजनजी मूर्तिकार, हाम्रो राम्रो एकदम के भन्छ अहिले त एकदम हिट हुनुहुन्छ रोजन Rai को हातबाट पठाइदिनु भएछ।
त्यति साह्रो त नभनौँ न, ठिकै छ, thank you.
उहाँलाई हामी धन्यवाद दिनेछौँ। उहाँले पठाइदिनु भएको रकम चाहिँ 23,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँको परिवारको फोटो, जसले धरानलाई धरानदेखि बाहिरको मान्छे भएर पनि यति सहयोग गर्नुभएको छ। किनभने जे भए पनि नेपाली हो, नेपालीको आत्मा एउटा नेपाल दुखेपछि रुन्छ। त्यही भएर त्यो हृदय त्यो घाउमा मलम लाउनुको लागि उहाँले पठाइदिनु भएको छ। उहाँलाई हामी सचेत धराने समूहको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँले पठाइदिएको रकम चाहिँ हामी त्यो निर्माण सम्बन्धी कार्यमा लाउनेछौँ। यति भन्दै यो आएको रकम चाहिँ हाम्रो सचेत धराने समूहको अध्यक्ष निरोज लिम्बूज्यूको हातमा हाम्रो मूर्तिकार भाइ रोजन राई भाइलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद,
र दुई शब्द हाम्रो अध्यक्षज्यूलाई, हाम्रो आदरणीय दाताहरूलाई पठाइदिनु भएको यसमा धन्यवाद केही शब्दहरू बोलेर दिनुहुन्छ।
धन्यवाद दिनुपर्छ।
धन्यवाद है। र सर्वप्रथम यहाँ मिडियाको भाइ बहिनीहरूलाई तपाईँहरूले नै यसरी प्रशंसा गरिदिइराख्नु भएको छ, हाम्रो समर्थन गरिदिइराख्नु भएको छ, यही तपाईँहरूकै माध्यमबाट नै यसरी सहयोगहरू प्राप्त भइरहेको छ। त्यसको लागि तपाईँहरूलाई नै एकदम धेरै धेरै धन्यवाद छ।
छुट्टै हेर्नुहुन्छ अरे।
र विशेष चाहिँ अलिकति के भन्न चाह्यो भने यो हाम्रो जुन किसिमले अहिले कति चाहिँ मिडियामा भनौँ पर्सनल कतिले के भन्ने यो एसटिएस रक गार्डन नै बगाएर लग्यो भन्ने किसिमले चाहिँ कुरा भएको थियो, त्यो चाहिँ कदापि होइन होइन। हाम्रो एसटिएस रक गार्डन भन्ने एकदम ठुलो एरिया छ होइन। यो एरियामा चाहिँ एउटा पर्टिकुलर यो चिल्ड्रेन प्लेग्राउन्ड छ होइन। त्यो प्लेग्राउन्डको चाहिँ सानो भाग चाहिँ अलिकति खोलाले अलिकति क्षति गरेको छ होइन। त्यति मात्रै हो, हाम्रो यो गार्डन नै सबै बगाएर लगेको चाहिँ होइन होइन, त्यो पनि यहाँ भन्न चाहन्छु। र विशेष खुसी पनि लाग्छ होइन, यसरी यहाँ स्याङ्जा निवासी हुनुहुँदो रहेछ उहाँ होइन। उहाँ स्याङ्जा निवासी भएर पनि यसरी होइन साथ सहयोग हामीलाई गरिराख्नु भएको छ होइन। र अब कति यहाँ धरानमै हाम्रो होइन साथीभाइहरू पनि कतिजना छ, उहाँहरूले अब के भन्ने यहीँ धरानकै भएर पनि अलिकति भनौँ न अलिकति साथ सहयोग अलिकति हामीले नपाएको जस्तो किसिमको अलिकति त्यो दुःख भनौँ न हामीलाई, त्यो चाहिँ मलाई अलिकति भन्नु मन लागेको लागिरहेको छ। तर त्यो भए पनि निर्माण कार्य हाम्रो अब अझै पहिलाको भन्दा पनि अझै बेटर भएर जानु क्या। हुन त अब यो हामीले खोलाको बगरमा निर्माण गरेको संरचना हो होइन। र यसलाई चाहिँ हामीले जोगाउनुको लागि चाहिँ के अरे क्यापिङ वालहरू लाउने अथवा यसलाई अझै कङ्क्रिट वाल लगाएर नै यसलाई संरक्षण गर्ने भनेर चाहिँ हाम्रो त्यो प्लान थियो क्या पहिलादेखि थियो। तर यति छिटो अब यो अस्तिको दिनको पानीले चाहिँ यसलाई अलिकति क्षति गरिदियो होइन। त्यति अब ठिकै छ, त्यही पनि हामीले कामहरू गरिरहेको छौँ होइन। मेयरज्यू पनि हामीलाई एकदम ठुलो साथ दिनुहुन्छ। र अब यो हामीले नगरलाई हुन त हस्तान्तरण गरिसकेको हो यो होइन। हामी सधैँ धराने समूहले चाहिँ एउटा निर्माण गरेर नगरलाई हस्तान्तरण गरेर नगरलाई चाहिँ अहिले भनौँ न एउटा राम्रो आर्थिक कलेक्सन पनि भइरहेको छ कि यहाँबाट अहिले। र हामीले अब के अरे हस्तान्तरण गऱ्यो भनेर हामी चाहिँ अब यसमा हाम्रो केही छैन भन्ने किसिमको होइन। हामी पनि आएर हामीले सबै होइन टाइम दिएर हामीले गरिरहेको छौँ। हाम्रो जस्तै यो अहिले पर्टिकुलर यो हाम्रो चिल्ड्रेन प्लेग्राउन्ड चाहिँ हाम्रो धरान विज्ञ समाजको हाम्रो डोनरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नै अहिले नै निर्देशना भइदिनु होला। हामी यो कामहरू गरिरहेको छौँ होइन। पहिलाकै फेरि फर्ममै हामी यसलाई ल्याउँछौँ भन्ने त्यो पनि जानकारी गराउन चाहन्छु। हस्।
अब दुई शब्द हाम्रो सचेत धराने समूहको संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैजनालाई है। सर्वप्रथम चाहिँ म चाहिँ पहिला चाहिँ हाम्रो चिल्ड्रेन प्ले ग्राउन्डकै विषयमा बोल्न चाहन्छु। किनकि यो चिल्ड्रेन प्ले ग्राउन्ड चाहिँ अब हाम्रो जुन अहिले धेरैले अब गलत किसिमको कुराहरू फैलाइदिइरहेको, जसले चाहिँ हाम्रो सहयोगी दाताहरूलाई एकदम चिन्तित होइन, हामी सारा धरानेहरूलाई चिन्तित बनाउने काम गरिदिइरहेको छ। बिचमा जुधाउने, मिसअन्डरस्ट्यान्डिङ गराइदिने खालको, सम्बन्धलाई बिगारिदिने खालको जुन एउटा गलत अफवाहहरू फैलेछ नि, त्यो चाहिँ हामीले गरेको छैन होइन। हाम्रो जुन सम्पूर्ण धरानको सचेत धराने समूह हामी लगायत मेयर साहबहरूले जति बोलेको कुराहरू मात्र तपाईँहरूले पत्याउनु होला होइन। यो अन्य अरूले ए खोलाले बगरै लग्यो, सबै रकाडे नै बगायो भने त्यो चाहिँ होइन, एकदम गलत हो। हाम्रो यो गार्डनमा अलिकति हामीले धरान समाजले जुन पैसा दिनुभएको थियो त्यो पैसाबाट हामीले अलिकति हामीले यो वाल लगाएको थियो तारदारले, त्यसको अलिकति वाल खर्च भएको छ र हाम्रो खेल्ने संरचनामा चाहिँ एउटा पिङ र एउटा मङ्की बार मात्र उयो छ।
र त्यो अनुसार फेरि अहिले चाहिँ हाम्रो पहिलाभन्दा धेरै राम्रो पनि भएको छ यो ग्राउन्ड हाम्रो मेयर साहबको अब अगुवाईमा होइन, उपस्थितिमा उहाँले गरेर त्यसको लागि अब यहाँ अहिले अब त्यो जुन व्यक्तिहरू छ उहाँहरूको चाहिँ तपाईँहरूले विश्वास नगरिदिनु होला भन्ने म तपाईँहरू सम्पूर्ण मिडिया र हाम्रो स्पेसली रोजनजीलाई, जुन चाहिँ रोजनजी मार्फतबाट आउनुभयो, अब उहाँ र हाम्रो पहिल्यैदेखि अब त्यस्तै छ, अब तपाईँले भनिसक्यो होइन, त्यसको लागि रोजनजीलाई धेरै धेरै धन्यवाद। र त्यसरी तपाईँहरू मिडियाहरूलाई तपाईँहरूको साथ सहयोगले गर्दा आज धरानमा होइन यो सम्पूर्ण यस देशमा टाढा अब अहिले टाढा भनौँ एसटिभी भयो, एसएमएस भयो, एसडिएस भयो होइन, बाँकी अरूहरू पनि बन्दैछ पानीका सबै तपाईँहरूको ठुलो हात छ मिडियामा। तपाईँहरूले जुन देश विदेश पुरा तपाईँहरूले एउटा बुलन्द बनाएर आवाज फैलाइदिनु भयो, त्यही मार्फत आज उहाँले स्याङ्जाबाट होइन यत्रो टाढाबाट उहाँले सहयोग होइन रोजनजी मार्फत यहाँ पठाउनु भयो, त्यसको लागि उहाँलाई फेरि एकपल्ट धन्यवाद दिँदा हुन्छ।
अन्तमा म पनि के भन्न चाहन्छु भने जुन हामी सचेत धराने समूहले निर्माण गरेको यो एसडिएस रक गार्डन भनेको धरानको सम्पत्ति, धरानलाई आर्थिक सहयोग होस् भनेर हो। र हामीलाई यो निर्माण गर्दाखेरि सहयोग पठाउनु हुने सम्पूर्ण दाताहरूले पनि यो धरानकै लागि भनेर पठाउनु भएको, यसले धरानको आर्थिक स्थितिमा केही उन्नति होस् भनेर हो। र बुझ्नेले कसरी बुझ्छ, जो मान्छे चाहिँ पक्का धरानको छ त्यसले चाहिँ सत्य बोल्छ। र सम्पूर्ण सहयोगी दाताहरू जसले आजसम्म हामीलाई सहयोग गरिरहनु भएको छ र नैतिक सपोर्ट गर्ने, भौतिक सपोर्ट गर्ने, आर्थिक सपोर्ट गर्ने, सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई हामी सचेत धराने तर्फबाट हृदयदेखि कोटी कोटी धन्यवाद टक्र्याउँदै अब बिदा हुन चाहन्छु। जय धरान।
नमस्कार दर्शक महानुभावहरू, आज फेरि पनि खाजा लिएर आउनु भएको छ हाम्रो नानाले होइन।
खोलाले सुन्दैन,
हाम्रो श्रमदाताहरूलाई यतिखेर भिजी भिजेर यत्रो खोला वर्षा भएको कारणले गर्दाखेरि एकछिन अहिले पानी रोकेको छ होइन।
कन्टिन्यू सटरडेदेखि गर्न त कति दिन भयो?
आज 4 दिन
4 दिन कन्टिन्यू।
कन्टिन्यू। हिजो पनि ल्याउनु भयो?
हिजो त म भ्याइनँ कि, पानी पनि पर्यो, काम गर्नेहरू आउँदैन होला भनेको त प्रसाद भाइले कस्तो साह्रो दिदी तिर्खा लाग्यो आउनु कि आउनु भनेर हतार हतार रेडिमेड खानाहरू बोकेर बिचराहरू कस्तो भोकाइराखेको रहेछ।
हजुर।
2 कार्टन पानी त स्वाट्टै पाऱ्यो, 15 जना मात्रै थियो, माया पो लाग्यो। अनि त्यतिखेरै लक्की नि अब पैसा पनि अन्तिम अन्तिम भइरहेको थियो खाजाको। हिजो एउटा बहिनी यहीँ आयो, यही ठाउँमा आएर खाजा खाँदै थियो, अनि चाउमिनहरू किनिदिन्छु भाइहरूलाई दाईहरूलाई यहाँनिर भन्नुभयो कि। अनि मैले के भने भने आज ल्याइहालेँ त्यो पापड चिउरा भुजिया मिक्स भएको र पानी ल्याइदिएको थिएँ, बरु भयो भने भोलिलाई दिनु न पैसै भनेर 10,000 दिनुभएको थियो। अनि आज चाहिँ
अब उहाँले यहाँ घुम्न आउने मान्छेले कि यहाँ श्रमदान गर्न आउने मान्छेले पैसा दिनुभएको?
घुम्नु आएर बसिराखेको रहेछ। हाम्रो श्रमदाताहरू चाहिँ भोकले हरिप्पै भएको रहेछ। पानी हतार हतार लिएर आज म भ्याउँदिनँ ल भनेको थिएँ कि, थाकेको पनि थिएँ। अनि प्रसाद भाइले हामी त साह्रै तिर्खाएको छौँ ल्याइदिनु न भनेर म त हतार हतार टेम्पोमा सपिङ गरेर ल्याइदिएँ। यहाँ दुईजना नाम त सोफिया, हाम्रो समला बहिनीको नन्द कि भदैनी भन्नुहुन्थ्यो क्या, उहाँ बसिराख्नु भएको रहेछ।
हजुर।
अनि आएर चाउमिन किनिदिन्छ। चाउमिन किनेर त कहाँ फाइदा हुन्छ त, हामी त यसरी घरबाट बनाएर पो अलिकति पैसा होइन हामी पुऱ्याउँछौँ नि त। अब एक प्लेट चाउमिनको कति सौ भन्छ, अनि त्यो यत्रोजनालाई त केही पनि हुँदैन, बरु हामी पकाउँछौँ भनेर 10,000 दिनुभएको थियो। अनि त्यसले हामीले मासु 7 केजी, 7 केजी है भाउजू, मासु 7 केजी, 7 केजी। अनि अब यहाँ कोक फेन्टा 4वटा 5वटा जस्तो, अनि पानी अनि चिउरा अनि आज लिएर आएको छु।
ओहो, हजुर हजुर। उहाँको नाम चाहिँ के हो? उहाँ
सोफिया भन्नुहुन्थ्यो, हङकङबाट आउनुभएको।
हङकङबाट आउनुभएको?
उहाँ आज पनि हामीले बोलाएको थियौँ, तपाईँको खाजा दिने बेला आउनु न भनेको थियौँ। अब यहाँबाट अझै 2-3 हजार उभिएको छ, यसलाई फेरि भोलि। अहिले त अनि क्या मलाई त प्रसाद भाइले त अनि तिर्खा लाग्यो कि मलाई कल गरिहाल्नुहुन्छ क्या।
ओहो,
अनि उहाँ म आज छुट्टी बस्छु भनेको, शिवनाना पनि यहाँको अध्यक्ष हुनुहुन्छ नि त होइन।
हजुर।
अब म कन्टिन्यू गरिरहेको छु, बहिनी तपाईँ पनि जानु न भनेको, उहाँ भ्याउनु भएको छैन, सायद तल उसले होला टिकटले होइन। अनि अब मै खटिरहेको छु। अनि भाग्यवश यहाँ खर्च पनि यहाँ आएपछि उठेर काम गर्नु सजिलो हुन्छ। अब ए हाम्रो अम्बिका बहिनी मेरो भाउजूले पुरा सघाउनुहुन्छ। आज त म बाहिर पनि गएको थिएँ, भाउजूलाई हिजै सपिङको पैसा टाकटुक दिएर 7 केजी मासु ल्याएर मिठो बनाउनु भएको छ। यहाँ छ हेर्ने हो।
होइन होइन, अब यस्तो छ, हार्ड काम छ, मासु नै दिउँ मेरो के।
मासु ल्याइदिनु भएको चिउरा।
अकबरे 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 पनि फेरि धनकुटाकै छ नि। अकबरे खै धनकुटा हिले मन्चित मिले।
ए धनकुटाको
खै अकबरे काटेको
आज के के छ दिदी यहाँ यसो?
यहाँ राख्नु, छोड्नु त त्यो बाजिन्छ है नन्दा भाउजू, फेरि मलाई कसले सघाउँछ। यो चाहिँ बेस्ट हो क्या हाम्रो। अनि यहाँ हाम्रो ऊ छ, मिट छ होइन। यहाँ अलिकति ड्रिङ्क्सहरू कम्ती भएर लिनु जानु भएको छ। अनि
पोखरेली हो
पोखरेली हो कि त्यो के हो अरे, झुरुम झुरुम चाहिँ झुरुम झुरुमवालाई छ है। पैसाले पाउने भनेको ठ्याक्कै लक्की यहाँनिर दुईजना बहिनी र दिदी आउनु भएको रहेछ, सोफिया हुनुहुँदो रहेछ। हाम्रो सबला बहिनीको भदैनीको हुनुहुँदो रहेछ उहाँ। अनि यहाँ चाउमिन किन्नु जाउँ भन्दाखेरि त्यो किनेकोले पुग्दैन, महँगो भइहाल्छ होइन। अनि बरु भोलिलाई हामी खाजा ल्याउँछौँ, मासु चिउरा मैले नै भने 10,000 दिनुभएको छ होइन। यहाँ पर्क ल्याएको छौँ 7 केजी, पर्क पनि बढेर कति सौ भइसकेछ हजुर।
560।
अनि ड्रिङ्क्स पुगेको छैन र अब प्रसाद भाइलाई लिनु पठाएको छु।
हजुर,
अनि यताउति टेम्पू अनि टेम्पू सेम्पू यताउति गर्दा आजलाई खाजा भएर 2-3 हजार उब्रेको छ। त्यसले भोलि फेरि यहाँ काम भइन्जेल चाहिँ खाजै ल्याउनु पर्छ थप थाप गरेर। खुसीको खबर, अब यहाँ खसुरी डोनेसन मात्रै उठाउने भन्दै थिएँ, 40,000 तल घन्टा घरमा उठेको छ अरे। यहाँ काम गर्नेहरू चाहिँ लक्की हुनुभयो क्या। अब खाजा चाहिँ कन्टिन्यू नै, अब मेरो घरको काम चाहिँ सबै सुहा भयो, यतै खाजा ल्याउने हो। तर मेरो यहाँ भाउजू औ अम्बिका बहिनीले सघाउनुहुन्छ होइन, नभए अस्ति त एक्लै पनि आइयो, गाह्रो गाह्रो चाहिँ भयो। तर यहाँ आएपछि भाइहरूले पकाउनु मात्रै, अनि आज चाहिँ भाउजूलाई सघाइदिनुहोस् ल भने बहिनीहरू आउनुभयो, सजिलो भएको छ।
भानुचोकमा सङ्कलन भएको यो पैसा
होइन, हिजो यहाँ आएको कि, अनि यहाँ अब भोलि के खुवाउने भन्दै थिएँ, ठिक्क यहाँ बहिनी दुईजना आइरहेको कार्यक्रम भयो त्यहाँ।
आयो है आयो ल। स्याक मासु हेर्नु न, यहाँ मासु मासु हेर्नु त, के को मासु हो? ल अकबरे खोर्सानी चिउरा मासु खानुपर्छ। दाइले खाजाले चोकहरू लिएर आउँदै हुनुहुन्छ।
यहाँको व्यवसायहरू कतिलाई गरिरहेको छ, कुराहरू नदेखेर खालि अब बगाएको मात्रै देखेको थियो। त्यसले उहाँहरूलाई त्यति भए पनि देख्नुभएछ, देख्नुहुन्छ भन्नुभएको छ। एकपल्ट चाहिँ आएर उहाँहरू यदि धरानी हो भने चाहिँ यसो आएर चाहिँ यहाँ हेरेर चाहिँ के भएको, गार्डन कम्प्लिटली बगाएको चाहिँ होइन।
हेरिदिनु पऱ्यो।
त्यो चाहिँ अलिकति पनि भन्न चाहन्छु, गार्डन कम्प्लिटली बगाएको छैन, र गार्डन चाहिँ पुरै बगायो भन्ने खालको किसिमको र कति करोडौँ गयो भन्ने किसिमको चाहिँ एउटा न्युज मैले देखेको थिएँ।
हल्ला र प्रचार चाहिँ पुरै रक गार्डनै बगाए जस्तो भयो।
र के भन्नु चाहन्छु, हामीले जति यो अहिले यस्तो रक गार्डन भनेको चिल्ड्रेन प्लेग्राउन्ड मात्रै हो कि अहिले यो चिल्ड्रेन प्लेग्राउन्ड पनि हाम्रो धरानीकै समाजको हो होइन उहाँहरू। र यो निर्माण चाहिँ हाम्रो भनौँ भने 8,40,000 उहाँहरूले बनाउनु भएको छ। तर यो 8,40,000 भन्दा अझै ज्यादाको छ क्या यो निर्माण क्या, किनभने त्यसमा हाम्रो श्रमहरू छ होइन, त्यो कुराहरू एड भयो भने अझै त्यो पैसाले पनि कभर हुन सक्दैन क्या, त्योभन्दा ज्यादाको लगानी छ कि यहाँनिर चाहिँ।
अथवा भनौँ न तपाईँले भन्नुभयो एउटा समाचार आएको थियो जसको चाहिँ शीर्षक करोडौँको क्षति भनेको थियो, जब कि रक गार्डन नै समग्रमा नै लगभग 80 लाख जतिमा बनेको, 70-80, त्यो मध्येको पनि एउटा पार्ट भनेको पार्क
करोडौँको क्षति भनेर आएको थियो होइन, 70-80 लाख हो त्यसमा। अनि पार्क चिल्ड्रेन पार्क सानो चिल्ड्रेन पार्कको पनि कम्प्लिटली बगाएको छैन, सानो भाग चाहिँ बगाएको छ होइन।
छैन।
तर ठिकै छ, उहाँहरूले अब त्यस्तो किसिमको एउटा धरानमा
क्षतिको आकलन गर्ने नै 2-4 लाख होला होइन त?
2-4 लाख पनि छैन, 2-4 लाख पनि छैन, किनभने मेन भनेको हाम्रो त्यो खेल्ने टिमहरू र अलिकति उ बगाएको थियो, त्यति मात्रै हो बगाएको।
छैन। ए
त्यस्तो 2-4 लाख पनि त्यस्तो ठुलो क्षति पनि भएको छैन होइन। तर मेन चाहिँ अब के भन्ने चाहिँ हामी धरानको भएर नि यसरी क्या अब एउटा न्युजले पनि धेरै उ गर्छ क्या। अब जस्तो तपाईँहरूले यहीँ प्रत्यक्ष देख्नुहुन्छ, तर कतिले त यहाँ प्रत्यक्ष देखेको हुँदैन, न्युजकै भरमा सबै विश्वास गर्ने पनि हुन्छ नि त होइन। त्यही भएर कति हाम्रो अब यो धरान हकम समाज मात्रै छैन, हाम्रो डोनरहरू धेरै डोनरहरू छ नि त। धरान निकै समाज छ, धरान निकै समाज, धरान हकम मञ्च पनि छ हाम्रो। अब उहाँहरूलाई पनि त के एफेक्ट हुन्छ नि त, उहाँहरूले बनाएको संरचनाहरू त जस्तो त्यस्तो छ नि त। यो हाम्रो अलिकति क्षति भएको प्लेग्राउन्ड मात्रै हो नि त। तर अब त्यो न्युजमा आउँदाखेरि चाहिँ रक गार्डनै सबै बगायो भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ अब होइन समाचारहरू आइरहेछ। त्यो त अलिकति दुःख लाग्छ मलाई, उहाँहरू पनि धरानकै हो। त्यसरी अब अलिकति त्यस्तो किसिमको समाचारहरू चाहिँ नलेख्दा पनि हुन्थ्यो होला उहाँहरूले पनि होइन। किनभने यो भनेको के भने उहाँहरूलाई के चाहिँ खै मैले आफै के हामीले गरेर होइन सचेत धरानी समाज हाम्रो सचेत धरानी समूहले योबाट होइन केही फाइदा पनि लिएको छैन होइन। नभए अरू संस्था सङ्घ संस्थाहरू हुनु भएको छ, सायद बनाइसकेपछि ल है हामीलाई के चाहिँ हुनुपर्छ हाम्रो संस्थालाई भन्ने एउटा होइन त्यो किसिमको डिल पनि हुनसक्छ नि त। तर हामी त निस्वार्थ किसिमले हामीलाई केही पनि चाहिँदैन, हामीलाई एउटा सचेत धरान समूहको नाम के हो यो हामी कति नगरलाई हेर्नु नगरले हामीलाई कल्पना गरेर योबाट जति नै इन्कम हुन्छ त्यो नगरले नै उपभोग गरोस् भन्ने नै हाम्रो सोचाइ छ। त्यसरी नै हामीले जोगाएको छौँ होइन। तर विशेष चाहिँ अब के छ कि अब हामीले एकदम यसलाई अब झन् दह्रो हुँदै जाँदैछ कि अब यहाँ क्याबिन वालहरू लगायो होइन, अब त्यसमा रिटेनिङ वालहरू सब काम त हुने नै थियो क्या। हामीले त्यो त सोचिरहेको थियो, किनभने हामीलाई पनि थाहा छ नि त खोलाको बगाउने छ होइन, पानी जाँदा के दिक्कत छ भन्ने त्यो त हामीलाई पनि थाहा छ। त्यही भएर हामीले सोचिरहेको थियो रिटेनिङ वालहरू पनि लगाउने भनेर सोचि नै रहेको थियो। अब अलिकति बजेट नै हो नि त अब त त्यसले गर्दाखेरि अब यो जस्तो टिकट सिस्टम भएपछि चाहिँ यसबाट अलिकति कलेक्सन भइरहेको छ, त्यो बिस्तारै हामी रिटेनिङ वालहरू लगाउन सक्छौँ नि त। त्यसरी काम गर्ने भनेर सोचेको अब ठिकै छ, अब क्षति भइहाल्यो, हामी कामहरू गरेर हुन्छ। उहाँहरूले चाहिँ त्यो गार्डनै सबै बगायो, उहाँहरूले चाहिँ केही अरू थुप्रै संरचनाहरू निर्माण गर्नु भएको थियो डोनरहरूले होइन, उहाँहरूले त्यस्तो किसिमको चाहिँ होइन होइन, यो अलिकति चिल्ड्रेन प्लेग्राउन्डको भाग मात्रै अलिकति क्षति छ, त्यो पनि यहाँबाट तपाईँको मिडियाबाट त्यो पनि जानकारी गर्न चाहन्छु। धन्यवाद। Thank you.
खाजा बाँड्दै हुनुहुन्छ हाम्रो नानाहरू, स्पेसल नानाहरू, सबैको मन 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 मुटुमा बस्न सक्ने हाम्रो नानाहरू हुनुहुन्छ। चिसो चिसो चिसो, तातो तातो तातो। ल ठिक छ है। ल खाजा खाँदै हुनुहुन्छ। बिहान 11 बजीदेखि आएर काम गरेर खाजा खाँदै हुनुहुन्छ होइन? बिहान 11 बजीदेखि आएर होइन?
हजुर, एकदम।
मिठो छ होइन मामा? ओ ल यसरी खाइरहनु भएको छ।
यहाँ खोलामा अर्कै टेस्ट आउँछ क्या घरभन्दा।
हो नि, ल यसरी खाइरहनु भएको छ हाम्रो दाइहरू
पानीमा भिजाइ चिउरामा र मासु खुवायो।
खै होइन?
हिजो आउनुभएको दिदी र बहिनीले दिनुहुँदै थियो सहयोग गर्नु, मासु खाँदैछु। धन्यवाद, चिउरा र मासु सबैलाई दिनुभएको।
ए धन्यवाद। उहाँले तपाईँ उहाँले दिनुभएको पैसा सहयोगले होइन यसरी खाँदै हुनुहुन्छ।
नाम चाहिँ थाहा भएन, दिएको देखेको थिएँ, हामी चाहिँ काममा व्यस्त थियौँ।
ए हजुर हजुर, ओहो
जस आज खाजा खुवाउनु भनेर कोसिस गराउनु भएको थियो, त्यो खाँदैछौँ।
हुन्छ, हस् हुन्छ, thank you. मिठो छ नि। ल ओहो, अकबरे खोर्सानी, सुँगुरको मासु, धरानी कालो बङ्गुर होइन? ल ओहो, माथि अकबरे खोर्सानी। ल यहाँ हाम्रो दाइ हुनुहुन्छ। आज कस्तो छ आजको चिउरा तरकारी?
एकदम
बिहानभरि काम गरेर होइन, अनि कतिपय मान्छेहरूले मासु खायो भनिरहँदाखेरि त्यहाँ सहयोगदाताहरूले हिजो दिएर तपाईँहरू खाँदै हुनुहुन्छ।
चिउरा तरकारी एकदमै मिठो। यो मासु चिउरा जसले खाएको भन्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको नि उहाँहरूले चाहिँ आफ्नो घरमा सार्ने पैसा काटेर, आफूले दुःख गरेको के अरे आफूले खाने पैसा काटेर चाहिँ श्रमदान गर्नुभएको यो स्पोन्सर, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ओहो स्पोन्सर धेरै धन्यवाद होइन,
हामी यहाँ ग्राउन्डमा काम गर्छौँ, उहाँहरूले विदेशदेखि पठाउनुहुन्छ, त्यो पनि उहाँहरूको ठुलो श्रम हो होइन।
श्रमदान हो होइन,
र हामी यसरी खान्छौँ, बिहानदेखि श्रमदान गर्छौँ भ्याउने जति है।
भ्याउनु जति
अनि नभ्याउनेहरू त अब कति सोमबार मात्रै आउनुहुन्छ, शनिबार मात्रै भ्याउने चाहिँ हामी यसरी अरू बार मिठो छ।
हुन्छ। र श्रमदानमा आइदिनु होला होइन।
तर भोगटेहरूले चाहिँ खसीको भन्छ, तर यो चाहिँ धरानी कालो बङ्गुर है।
हजुर, ए धरानी कालो बङ्गुर हुन्छ।
हजुर।
हस् ल, यसरी खाँदै हुनुहुन्छ हाम्रो नानाहरू पनि। र एकदम मिठो छ भन्नुहुन्छ। सहयोगदाताहरूले दिनुभएको सहयोगबाट चाहिँ मासु चिउरा खाँदै हुनुहुन्छ। ल ओहो, चिसो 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 कोक पनि हो। ओहो, मलाई चाउमिन हो। ओहो ल, thank you thank you thank you very much. माथिको लाइनै बसेर काम गरिरहनु भएको छ। यहाँ चाहिँ